कैलाली लगायत सुदूरपश्चिमको मौसम आज सफा रहेको छ। कैलालीको लम्की लगायत आसपासका क्षेत्रमा आकाशमा बादल देखिए तापनि मौसम भने सफा नै रहेको थियो। केही दिनसम्मको निरन्तर लागेको बादल र परेको हल्का पानीले धानको काम रोकेका किसानले फेरि सुरु गरेका छन्। मौसममा क्रमिक सुधार आउन थालेपछि स्थानीयले ओतमा राखेको धान भित्र्याउने तर्खरमा लागेका र मसुरो लगायत तेलहन खेतीको लागि खनजोत गर्न सुरु गरेका लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का चन्द्रप्रसाद उपाध्यायले बताउनु भएको छ। आज राति समेत सुदूरपश्चिमको तराई, पहाड र हिमाली क्षेत्रमा सामान्यतया बादल मात्र लाग्ने र केही भूभागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कार्तिक 17 गते सोमबारका दिन समेत सुदूरपश्चिमको तराई, पहाड र हिमाली क्षेत्रमा सामान्यतया बादल लाग्ने भए पनि केही भागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बादल लागेर बाँकी प्रदेशमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का पानी पर्ने र हिमपातको सम्भावना समेत रहेको विभागले जनाएको छ।